साथीहरू, गुड मर्निङ।
मर्निङ।
आज हामी चाहिँ बिहानको लगभग 5:30 बजेसम्मतिर उठेर हामी चाहिँ बन्दीपुरको चाहिँ पातलो पातलो गलीमा, कुना काप्चामा हामी चाहिँ टक्क चाहिँ अवलोकन गरिरहेछौँ। अनि हाम्रो यहाँ सुगापङ्खी मिसहरू हेर्नुहोस् त, टक्क चाहिँ एउटै कलरको। यहाँ कस्तो राम्रो देखिने मान्छेहरू हुनुहुन्छ। अनि हामी अहिले चाहिँ the Great Wall of Nepal.
Of Nepal.
हामी घुम्न गइरहेछौँ अहिले। I think यो चाइनाको चाहिँ एउटा
हाम्रो साथीहरू खोइ त?
वालको चाहिँ कपी नै बनाएको रहेछ। यी साथीहरू गइराख्नु भएको छ, अरू साथीहरू माथि चाहिँ पुगिसक्नु भएको छ। हामी चाहिँ अलि ढिलो उठेर नुहाइधुवाइ गरेर जान लागेको।
अगाडि गयो।
मौसमहरू पनि एकदम कुल छ। चन्द्रकला म्याम ठिक छ, राम्रो देख्नु भएको छ, क्यामेराले पनि फोकस गरेकै छ होइन। यति चाहिँ टुरिस्ट सब चाहिँ त्यही वाल हेर्न गइराख्नु भएको छ, हामी पनि त्यही लागेको छ। अर्को कुरा यहाँको मौसम एकदम चिसो छ, मैले टी सर्ट लगाए पनि चिसो चाहिँ फिल भइरहेछ। यसो उकालो चढेपछि चाहिँ गर्मी त पक्कै फिल होला। म्याडमहरूले चाहिँ टिकटक चाहिँ गुड मर्निङ बन्दीपुर भनेर बनाइराख्नु भएको छ। हामी पनि अब यहाँ हाम्रो चाहिँ सरहरू पनि वाकिङ मोडमै हुनुहुन्छ।
हामी त मान्छे
यहाँको चाहिँ विशेषता चाहिँ यही रहेछ, यो सुन्दर सफा र कुल मौसम। र यहाँको चाहिँ ग्रेट वाल अफ चाइनाको चाहिँ कपी भएको कारणले हामी चाहिँ त्यही हेर्न आएको। हिजो होमस्टेमा पनि बसियो, खानासाना खाइयो। हामी चाहिँ एकचोटि मन्दिर पनि पुगेर आउनु पर्यो होइन, थानीमाई जाने
ग्रेट वाल।
मन्दिर, थानीमाई जाने मन्दिर।
राख्न आउँछन् कि हामी यो सबभन्दा अगाडि।
यहाँ हेर्नुहोस् त, सब चाहिँ आइराख्नु भयो, बाटो बिराएको के हो?
कसले गाडी गर्नु?
किन यो बाटो होइन र जाने?
हामीलाई बाटो पनि थाहा छैन किन छोडेको?
बाटो।
माध्यमिक उसबाट भानु माध्यमिक विद्यालयबाट छिरो भइहाल्यो नि है।
सबै आउने हजुर।
ठिक छ ल।
माथि गएर बसौँ, भिडियो हुन्छ, आउँछन् अब।
यहाँ हाम्रो ए यस्तो हेर्नुहोस्,
आफू पनि त एक्टिभ हुनु पऱ्यो, बोलाउँछन् अनि बोकेर लान्छन् भन्ने भएन।
ए सरहरू म्यामहरू चाहिँ लफाइन।
हामी त ढिलो भयो होला भने
सरले त्यो पाल्पा जाँदा नि यस्तै गरेर रहेछ, हामी छुटेको।
ओहो यस्तो उकालो रहेछ है, यस्तो चढ्नु पर्दो रहेछ त जानलाई हेर्न हुन पनि पर्यो।
त्यो पनि भयो। अनि अर्को कुरा, जहिले पनि 5 बजे उठ्नु भने अनि हिँड्ने हो भने जहिले पनि 6 बजे हिँड्ने गर्नु।
आहा, तपाईँलाई त म यहाँ हेभेन देखाउँछु।
टाढो आयो उति राम्रो भ्यू देखिन्छ साथी हो।
देख्नुभयो यस्तो
माथि डाँडामा
यहाँबाट जम्प हान्नु सर ट्याक्क त्यहीँ बसिन्छ।
बवाल। हेर भाइ, तिमीहरू पनि चाहिँ टाइम निकालेर आऊ, त्यो अफिसमा खाइ
बादलमाथि।
यहाँबाट जम्प हान्ने भने ठ्याक्कै सिरकमा,
फुर्सद पाइएन, के गर्न पाइएन होइन, पैसा कमाउनेतिर मात्र लाग्छ तिमीहरू।
ए भला भन्ने त्यस्तो नभन्नु न या।
आऊ आऊ घुम,
अहिले आउँदाखेरि
नत्र फेरि जिन्दगी
जिन्दगी यस्तै छ, 2 दिनको जिन्दगी घुमेर जाऊ। तर हेभेन त हो नि यो।
तर सुतिराख भन्नुपर्छ नि।
सुती
लाइफ बसेर भन्नुपर्ने कि हजुर।
लाइभै छ त सम्पूर्ण।
सुतिराख तिम्रो
ठिक छ। यो त उकालो रहेछ सर, सास चाहिँ फौ फौ गर्नु भएको छ।
छ सर, मजाले अक्सोमा हावा भर्न पर्छ कि।
बसेर नहिँडौँ, अहिले थकाइ लाग्छ, बिच बिचमा बिसाउँ।
ल हेर्नुहोस् हामी कति माथि आयो।
अहिले त the Great Wall of Bandipur
ल यहाँ हेर्नुहोस्, सिटी पनि हेर्नुहोस्, त्यो केबल कार स्टेसन रहेछ।
yellow colour dress.
उहाँ अरू साथीहरूलाई कोर्नुहुन्छ, हामी अगाडि बढेछौँ।
के अन्त हामी नि बिहान हिँड्ने बानी नगरे भए त सकिन्न, म सक्दिनँ। ज्यान कति हलुङ्गो फिल भयो।
हामी चाहिँ अलि त्यहाँ चाहिँ के अरे बन्दीपुर सिटीबाट भिलेजबाट चाहिँ हामी चाहिँ अलि धेरै माथि आइसक्यौँ। देख्नुभएको छ पछाडिको चाहिँ सिन। ओहो, हामी लगभग लगभग 200-300 मिटर माथि चाहिँ आइसक्यो। 300 मिटरभन्दा पनि बढी भइसक्यो होला कि कसो सर? 500 जति होला।
300-400 आइसक्यो हामी धेरै माथि।
अब बिस्तारै बिस्तारै चाहिँ यो स्टेयरलाई पार गर्दै माथि हेर्दै गर्नु होला र भिडियो मन परे
लाइक सब्सक्राइब, आइपी सरको लाइक सब्सक्राइब गरिदिनु सबैले।
सबैमा सेयर र लाइक सब्सक्राइब पनि गरिदिनु होला। फेसबुकमा हेर्नेले फलो गरिदिनु होला, युट्युबमा हेर्नेले चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी यसरी चाहिँ माथि आएर अझ कति माथि छ, कति माथि छ। यो म्यामहरू पुरै थाकेर चाहिँ चढ्नै नसक्ने भयो। म पनि त अलिअलि चढिरहेको छु, अरूको एकर्डिङभन्दा त म पछाडि नै छु। उकालो त साह्रै उकालो रहेछ, चढ्नुपर्ने रहेछ माथि टप हिलमा। अब यसको चाहिँ यतिसम्म आइसक्यो त फाइदा त लिनै पऱ्यो, माथिसम्म पुग्नै पऱ्यो। र यो तपाईँहरूलाई एकचोटि फेरि यो भ्यू देखाउँछु पछाडिको, हेर्नुहोस्। र हामी अब लगभग लगभग पुग्नै आँटेका छौँ। यहाँ चाहिँ माथि चाहिँ एउटा पुनराकोट भनेर एउटा प्लेस रहेछ, हेर्नै पर्ने रहेछ। बाटोमै पर्दो रहेछ, पुरै पत्थर पत्थर भएको ठाउँ रहेछ। हाम्रो साथीहरू त यहाँ पुगिसकेका छन्, केही साथीहरू। यहाँ मन्दिर चाहिँ निर्माणाधीन छ। ल यहाँ चाहिँ भ्यू छ, यहाँबाट चाहिँ खतरा देखियो। तपाईँहरूलाई एकचोटि फेरि यो भ्यू। ल साथीहरू, हामी चाहिँ अब चाहिँ ग्रेट वाल चाहिँ पुगिसक्यौँ। अब तपाईँहरूलाई म देखाउँछु ग्रेट वाल। यहाँबाट एकैछिनमा देखिहाल्नुहुन्छ। त्योभन्दा पहिला यसको चाहिँ नजारा हेर्नुहोस्, हेर्नुहोस्, यो हो ग्रेट वाल। यहाँबाट चाहिँ पुरै बन्दीपुर देखिने, यहाँबाट हेभेन देखिने र यहाँबाट ग्रेट वाल देखिने। अब तपाईँहरूलाई म चाहिँ यहाँ एक्सपिरियन्स गराउँछु ग्रेट वालको कस्तो चाहिँ हुँदो रहेछ। आहा, कपी नै रहेछ वालको। अब चाहिँ हेर्नुहोस्, ठिक छ, ठिकै बनाएको रहेछ। जस्तो टुरिज्म एरिया, टुरिस्टहरूलाई चाहिँ एट्र्याक्सन गर्न।
ल आउनु यहाँ आउनु।
र यो बन्दीपुरको चाहिँ मेन चाहिँ एउटा यो पनि टुरिस्टलाई चाहिँ एट्र्याक्ट गरेर ल्याउने आउने खालको चाहिँ यो वाल हो। यो माथिसम्म रहेछ, माथि हो टप उहाँसम्म छ। अब त्यहाँसम्म जानलाई पनि पुरै शरीर थाकिएर होला।
बाटो हेर्नुहोस्, वालको ठाउँ ठाउँमा पानी पनि राखेको रहेछ। मान्छेलाई चाहिँ पिउने पानी हो कि होइन यसो म हेर्छु, तर पानी चाहिँ ट्याङ्की चाहिँ राखेको रहेछ। कस्तो पानी हो भनेको युजेबल त रहेछ। ट्याङ्की यहाँ फुटिसकेको छ, हुन त युटिलाइज गर्नलाई नै बनाएको होला, अब के को लागि हो। अब चाहिँ तपाईँहरू यसो हेर्नुहोस्, चाहिँ त्यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको छ।
टुप्पा त त्यही होला कि त्यस बेला गरेको।
बन्दीपुरको यो हालमा हामी टपमा पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो स्टाफ सर माथि पुगिसकेका छन्। अब यहाँ चाहिँ सास चाहिँ नथेकी गरी खालको भइसक्यो, सास फुल्न सुरु भइसक्यो। यहाँबाट हिँडेर तपाईँको माथि चाहिँ बाट फर्किने अर्कै बाटो रहेछ जस्तो मैले थाहा यसो अरूबाट थाहा पाएको। त्यो बाटो पनि म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी चाहिँ बन्दीपुरबाट नास्ता गरेर हामी चाहिँ अब यहाँबाट सौरा जान लागेको। बन्दीपुरलाई चाहिँ बाई बाई गर्दै, नास्ता गरेर बाई बाई गर्दै हामी चाहिँ सौराको गन्तव्य रहन्छ। त्यहाँबाट फेरि चाहिँ बुटवल। ल अब हामी गाडीमा बस्छौँ, जान्छौँ।